नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य समाजसेवी रत्नप्रसाद गौतमले रामेछापको सबैभन्दा बढी विद्यार्थी भएको मन्थली माविका विद्यार्थीलाई न्यानो कपडा सहयोग गर्नुभएको छ। सोमबार विद्यालयमा आयोजित कार्यक्रममा नेकपा एमाले रामेछापसँगको समन्वयमा गौतमले विद्यालयलाई दिनुभएको करिब 12 लाख रुपियाँ बराबरको कपडा हस्तान्तरण गरिएको हो। सो विद्यालयमा नर्सरीदेखि 10 कक्षासम्म अध्ययन गर्ने करिब 1200 विद्यार्थीलाई ट्र्याकसुट लगायतका 12 लाख रुपियाँ बराबरका कपडा गौतमले सहयोग गर्नुभएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तेजप्रसाद सुवेदीले जानकारी दिनुभयो। उहाँले विद्यालयलाई सहयोग गर्ने गौतमलाई विद्यालयको तर्फबाट धन्यवाद दिनुभयो। न्यानो कपडा हस्तान्तरण कार्यक्रममा बोल्दै गौतमले विद्यार्थी र अभिभावकलाई पठन पाठनमा उत्प्रेरित गर्न आफूले जिल्ला पार्टी र विद्यालय व्यवस्थापन समिति तथा विद्यालय प्रशासनसँग समन्वय गरी सहयोग गरेको बताउनुभयो। मन्थली माविभित्रै कलेज समेत सञ्चालन भएकोले प्राविधिक विषय पढ्ने केही विद्यार्थीलाई समस्या परे आफूले सकेको सहयोग गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो।
विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठनमा उत्साह हुनको लागि, उहाँहरूको जाँगर उहाँहरूलाई त्यो सिर्जना गर्नको लागि, अभिभावकज्यूहरूलाई विद्यार्थीहरूलाई पठन पाठनको लागि घरमा वातावरण बनाउन उहाँहरूलाई प्रोत्साहन होस् भनेर हाम्रो टिम, हाम्रो पार्टीका अध्यक्ष, हाम्रो यहाँ मन्थलीका यो मेयर साहब लगायतको हाम्रो टिमले एउटा सल्लाह गरेर लामो समयदेखि टङ्क सर, चन्द्र सर, शिव सरहरूले जसरी यो कुरा गर्नुभयो, तपाईँहरूलाई केही सहयोग होस् भनेर तपाईँहरूलाई हामीले जुन चिजहरू उपलब्ध गराएका छौँ, यो हाम्रो क्याम्पस पनि हो। यो कलेजमा उच्च शिक्षा हासिल गर्दा तपाईँहरूलाई अप्ठ्यारो पर्यो भने प्राविधिक शिक्षामा तपाईँहरूलाई कोही विद्यार्थीहरूलाई सबैलाई हामी व्यक्तिले गर्न सक्ने कुरा भएन। केही विद्यार्थीहरूलाई अप्ठ्यारो पर्यो भने हामी त्यो सहयोग तपाईँहरूलाई गर्न तपाईँहरूलाई म वचनबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले समाज बुझ्नलाई विद्यार्थीको बानी व्यवहार बुझे पुग्ने बताउनुभयो। त्यसैले विद्यार्थीलाई अनुशासित र सुशिक्षित बनाउन समाजको सबै क्षेत्रको त्यत्तिकै योगदान हुने बताउनुभयो।
के छ भन्ने बुझ्यो भने त्यो ठाउँको अवस्था पनि पत्ता लगाउन सकिन्छ। त्यसकारण तपाईँहरू जतिकै हामी पनि हिजो विद्यार्थी हुँदा त्यही खालको वातावरण थियो। हामीले हिजो अतीतको विद्या शिक्षाका कुराहरूलाई धेरै ज्ञान गुण गएनौँ, तर तपाईँहरूले अहिले त्यो कुरालाई ख्याल गर्नुभयो भने भोलिको भविष्यमा तपाईँहरू अब्बल हुनुहुन सक्नेछन्।
मन्थली माविका प्रधानाध्यापक डाक्टर टङ्कप्रसाद दाहालले मन्थली माविको भौतिक पूर्वाधार निर्माणमा पनि गौतमको ठूलो योगदान रहेको बताउनुभयो। अहिले धेरै मानिसहरूसँग पैसा भए पनि सहयोगी भाव नभएको बताउँदै गौतमको सहयोग विद्यालयको लागि उल्लेखनीय रहेको बताउँदै गौतमको सहयोगी भावको दाहालले प्रशंसा गर्नुभयो।
मन्थली स्कुलको प्राविधिक वातावरण निर्माणको लागि यसमा पनि उहाँको ठुलो भूमिका रहेको छ। त्यस कारणले म सर्वप्रथम आजको कार्यक्रमको आकर्षक व्यक्तित्व र यस कार्यक्रमका मुख्य अतिथि आदरणीय रत्नप्रसाद गौतमजीलाई मनैदेखि विद्यालय परिवारको तर्फबाट, सबै अभिभावकजीहरूको तर्फबाट र विद्यार्थी भाइबहिनीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि अहिले नेपाली समाज चाहिँ अलि कुल्चिँदै गइरहेको छ। मानिसहरूसँग धेरै धेरै पैसा छ, सम्पत्ति छ, तर पनि मानिसहरूको मन चाहिँ म सहयोग गर्छु, यस्तो शिक्षामा चाहिँ लगानी गर्छु, हेरो फाटेका अभिभावकका बालबालिकाहरूलाई चाहिँ म शिक्षामा केही सहयोग गर्छु भन्ने मानिसहरूको चाहिँ एकदम कमी हुँदै गइरहेको छ अहिले। त्यस्तो अवस्थामा जुन हामी धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालयलाई एउटा आँट दिनुभयो, हौसला दिनुभयो र आज यो कार्यक्रमको सुरुवात गर्ने अवसर दिनुभयो, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा सो विद्यालयका पूर्व प्रधानाध्यापक गुञ्जबहादुर श्रेष्ठ, नेपाली काङ्ग्रेस रामेछापका प्रवक्ता कुमार श्रेष्ठ, अनेरा सोभिउ रामेछापका अध्यक्ष पुष्कर भट्टराई, विद्यालयको बाल क्लबकी अध्यक्ष मनसुन लामा लगायतले विद्यार्थीलाई जाडोको बेलामा न्यानो कपडा प्रदान गर्नुभएको भन्दै गौतमको प्रशंसा गर्नुभयो। कपडा वितरण कार्यक्रममा नेकपा एमाले रामेछापका अध्यक्ष पुरुषोत्तम कणेरिया, सचिव प्रकाश कुमार कार्की, मन्थली क्याम्पसका अध्यक्ष उज्जवल सुवेदी, नेकपा एमाले मन्थली नगरपालिका कमिटिका अध्यक्ष रामबाबु घिमिरे, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सीताराम कार्की, अनेरा सोभिउका केन्द्रीय नेता सागरहरि अधिकारी, पूर्व शिक्षकहरू, विद्यालयका शिक्षक, अभिभावक, विद्यार्थी लगायतको सहभागिता रहेको थियो। विद्यालयलाई सहयोग गर्ने गौतमलाई विद्यालयले सम्मानित समेत गरेको छ।